तपाईँलाई जमिन पनि दिए, पैसा पनि दिए, पाँच पाँचवटा अध्यक्ष आए, सबैले बनाउँछु भन्छन्, कसैले बनाएन, के हो यो भन्नुभयो। अनि मैले भने कि माननीयज्यू म चाहिँ बनाउँछु, किनभने मसँग टिम पनि छ, मसँग सबैको सकारात्मक सोच पनि छ। माननीय मन्त्रीज्यू र सचिवज्यूले खुला वातावरण छोडिदिनु भएको छ, सदस्य सचिवज्यू अत्यन्तै सकारात्मक हुनुहुन्छ। म 6 महिनाभित्रमा यसको शिलान्यास गराउँछु, यो मेरो कमिटमेन्ट भयो भनेपछि ल हेरौँ भन्नुभएको थियो। त्यो देखाउनका लागि पनि एउटा त्यही जोसमा चलचित्र उद्योगले यो शिलान्यास गर्ने मौका पाएको थियो। त्यसपछि जान्छु एउटा स्वप्नद्रष्टा जो आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, इस्पात जस्ता छाती र क्षितिजभन्दा फराकिला विचारहरूसहित देशलाई मार्गनिर्देशन गरिराख्नु भएको र सबैलाई आफ्नो अभिभावकत्व प्रदान गरिराख्नु भएको मन्त्रीज्यूले चलचित्र जगतलाई जहिले, प्रधानमन्त्रीज्यूले जहिले पनि स्नेह दिनुभएको छ। मलाई याद छ अघिल्लो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर भारत भ्रमणको बेलामा चलचित्र जगतका दुई कलाकारहरू राजेश हमाल र म दिनेश डिसीलाई आफ्नो अफिसियल भिजिटको 42 जनाको बिचमा लिएर गएर हामीलाई पनि त्यो जाने अवसर प्रदान गर्नुभएको थियो। त्यहाँ म जान पाएँ भनेर होइन, त्यो चलचित्र जगतको प्रतिनिधिलाई सरकारले हेर्ने दृष्टिकोण बदलिएको छ, अब हाम्रो मोरल हाई भएको छ भन्नका लागि हो। त्यसकारणले त्यस्तो व्यक्तित्व आज हामीसँग हाम्रो यो उद्घोष समारोहमा पनि हुनुहुन्छ। लामो बोलिनँ। त्यतिखेरै यो किन हाम्रो स्टुडियो बनिरहेको छैन भनेर प्रधानमन्त्रीज्यूले मलाई सोध्नुभयो र दिल्लीमा डाक्टर सुभाष चन्द्र जो जी टेलिभिजनको मालिक पनि हुनुहुन्छ र एउटा टेलिभिजन होस्ट हुनुहुन्छ, उहाँलाई पनि कुरा भयो। त्यसपछि उहाँलाई हामीले यहाँ निम्तो दियौँ र प्रधानमन्त्रीज्यूकै आदेशअनुसार त्यो बेला हामीले देशका विभिन्न भागमा हेलिकप्टर लिएर निरीक्षण गऱ्यौँ, रेकी पनि गरेका थियौँ। त्यो एउटा सुरुवात थियो। त्यो सुरुवातको एउटा अंश यो पनि हो कि निर्माण गर्नुपर्छ भन्ने जुन अभिप्राय थियो, त्यो अभिप्राय बनेपाको 10 र 3 नम्बरको वार्डमा 42 रोपनी जमिनमा अब सुरु हुँदैछ। सकारात्मक सोचको कुरा गरेँ। साथीहरूले भन्नुभयो 2 वर्षमा के गर्छौ? मैले भने 2 वर्षमा पनि त 2 वर्षमा गर्ने चाहिँ गरौँ न त। 2 वर्षमा गर्दाखेरि 5 वर्षको नगरौँ। त्यस कारण पछिल्लो सबै अध्यक्षज्यूहरूले 2 वर्षमा 2 वर्षकै काम गर्नुभएको भए अझ अगाडि बढ्थ्यो। त्यस कारण 2 वर्षमा 2 वर्ष काम गरौँ, जति पैसा हामीसँग छ त्यति पैसाको चाहिँ काम गरौँ न त। अरू पैसाको आश गरेर भएकै पैसाको पनि प्रयोग नगरिकन उपयोग नगरिकन हुँदैन भन्ने हिसाबमा मेरो सोच रहेको छ जहिले पनि। र बिरालोको बहादुरी त्यसले कति ठुलो स्वरमा म्याउ गर्यो भन्नेमा रहँदैन। बिरालोको बहादुरी कति ढाडेछ, त्यो कति घत्रक परेको छ भन्नेमा रहँदैन। बिरालोको बहादुरी त्यसले आज साँझसम्म कतिवटा मुसा मार्यो भन्नेमा रहन्छ। त्यसैले ती मुसाहरू काउन्ट गरौँ र यो चाहिँ बिरालो बहादुर छ है भनेर भनौँ। हामी लुते बिरालोहरूलाई बहादुर भनिरहेका छौँ, बहादुरहरूलाई नङ्ग्याउन खोजिरहेका छौँ। सामाजिक सञ्जालमा अतिरञ्जित भएर आफ्ना विचारहरू राखिरहेका छौँ। सामाजिक सञ्जाललाई नियमन गर्नका लागि मन्त्रीज्यूले आफ्ना नयाँ ऐन नियम कानुनका लागि लागू पर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र चलचित्र विकास बोर्डले पछिल्लो 6 महिनामा मन्त्रीज्यूको नेतृत्वमा, प्रधानमन्त्रीज्यूको मार्गनिर्देशनमा हामीले ऐन र विधेयकलाई माथिल्लो सदनसम्म पुर्याएका छौँ। आगामी हप्ता मन्त्रीज्यूको हातबाट रियल टाइम बक्स अफिस, जसले प्रदर्शक, निर्माता र वितरकको बीचको शङ्काहरूलाई दूर गर्नेछ र ट्रान्सपरेन्ट हुनेछ ट्याक्सेसन सिस्टम पनि, त्यसको समुद्घाटन गर्नेछौँ। यतिले पुग्दैन कि हजुर, यो त धेरै लामो समयदेखिको व्यथा थियो। र स्टुडियोको आज शिलान्यास उद्घोष भइरहेको छ। आगामी दिनमा अझ बढी कुरा आउने नै छ। पहिलो 6 महिनाको जुन मार्गनिर्देशन लिएर हामीले काम गरेका थियौँ त्यो कम्प्लिट गरेको मैले महसुस गरेको छु र तपाईँहरूले पनि महसुस गर्नुभएको छ। तपाईँहरूको अनुहारमा देखेको उत्साह र तपाईँहरूले दिनुभएको धन्यवादबाट र तपाईँहरूको यो उपस्थिति नै मेरो लागि धन्यवाद हो भन्ने र मेरो समूहको लागि धन्यवाद हो भन्ने मैले ठानेको छु। लामो मैले केही बोलिनँ। सबैले गर्नुपर्छ, सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। अतिरिक्त चिन्ता नगरौँ, अर्को मान्छेको चिन्ता नगरौँ, आफ्नै काम र आफ्नो व्यवसाय र आफ्नो चरित्रको मात्रै चिन्ता गरौँ, देश आफै बन्छ।
र एक्लै केही हुँदैन। Together we can, we will. हामी साथ साथमा रहन्छौँ र हामी गरेरै छाड्छौँ। एक दिन विजय अवश्य हुन्छ। सुस्वागतम, नमस्कार।